त यो पालिको कोरियन भाषाको परीक्षाको कटलाइन कति होला त साथीहरू? धेरै साथीहरू डराइरहनु भएको छ, म त फेल हुन्छ कि क्या हो भनेर चाहिँ। अहिले चाहिँ म कोरियामा छु हाल। यो चाहिँ कोरियाको गाई फार्म रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र मैले चाहिँ इपिएस सम्बन्धी भिडियोहरू बनाइरहेको छु, इपिएसको अपडेट सम्बन्धी, एक्जाम सम्बन्धी, इपिएसको साउथ कोरियाको न्युज सम्बन्धी होइन। र धेरै साथीहरूले टिकटक तथा होइन फेसबुकमा, युट्युबमा पनि मलाई मेसेज गरिरहनुहुन्छ, यो पालिको कटलाइन कति होला त, यसो भनिदिनु पऱ्यो, गेस गरिदिनु न होइन, मेरो त नम्बर थोरै आएको छ, धेरै आएको छ भनेर धेरै साथीहरूले होइन यसरी कमेन्ट गरिरहनु भएको छ होइन। धेरै साथीहरूको चाहिँ अहिले परीक्षाहरू चलिरहेको छ, कतिपयले गर्नुभयो, कतिपयले गर्न बाँकी नै छ अझै, र कतिले राम्रो गर्नुभयो, कतिले नराम्रो पनि गर्नुभयो होइन। र अहिलेको चाहिँ क्वेसनहरू चाहिँ एकदम होइन तपाईँहरूलाई होइन झुक्काउने टाइपको पनि क्वेसनहरू आइरहेको छ, कहिले लिसनिङ गाह्रो आएको छ, कहिले रिडिङ गाह्रो आइरहेको छ है। साथीहरू राम्रोसित एक्जामको लागि तयारी भएर प्र्याक्टिस गर्नु होला। र योपालिको फर्म भर्ने चाहिँ 70,000 रहेको छन् भने चाहिँ अनि कोटा सङ्ख्या मात्र 3500 रहेको छ। कम्पिटिसन एकदमै गाह्रो छ होइन, कम्पिटिसन एकदम ठुलो छ होइन। र मेरो अन्दाजमा अनुमान गर्न थाल्यो भने योपालिको कोरियन भाषाको परीक्षाको कटलाइन चाहिँ होइन 38सम्म हुने सम्भावना चाहिँ होइन देखिन्छ होइन। कोटा एकदम थोरै भए तापनि होइन 38सम्म चाहिँ हामीले चाहिँ गेस गर्न सकिन्छ है।
र साथीहरू होइन अहिले चाहिँ एक्जाममा चाहिँ प्राय साथीहरू लिसनिङ क्वेसनमा झुकिरहेको छ। ब्लाइन्ड लिसनिङ क्वेसनहरू अलिकति कन्फ्युजिङ बनाएको छ, त्यसैले ब्लाइन्ड लिसनिङ गर्दाखेरि होसियार गर्नु होला सकभर तपाईँहरूले होइन। युबिटी टेस्टहरू होइन दिनमा दुईवटा भयो भने तिनवटा भयो भने प्र्याक्टिस गर्दै जानु होला, एक्जामको लागि तपाईँको सजिलो हुनेछ। रिडिङ लिसनिङ क्वेसनहरूमा ध्यान दिनु होला होइन। र रिडिङ पनि कहिलेकाहीँ गाह्रो आएको छ अनि त्यसैले तपाईँहरूले वर्ड मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। वर्ड मिनिङ चाहिँ राम्रोसित पढ्नु होला। वर्ड मिनिङ बिना त होइन कुनै पनि शब्दको अर्थहरू बुझिँदैन, त्यसैले होइन वर्ड मिनिङहरू पढेर राम्रोसित होइन याद गरेर होइन एक्जाम दिनु होला। र अहिले चाहिँ स्किल टेस्ट चाहिँ पहिलाको भन्दा हल्का फरक आउने भनेर चाहिँ अपडेट आएको छ है। अबको स्किल टेस्ट पनि एकदमै होइन कडा हुनेछ होइन। फिजिकल टेस्टहरूमा नयाँ थपिएको छ, बेसिक स्किल टेस्टहरूमा चाहिँ नयाँ थपिएको छन्, इन्टरभ्यूमा पनि नयाँ तस्बिरहरू सोधिनेछन् भनेर चाहिँ होइन स्किल टेस्टमा नि अपडेटहरू आएको छ। यो पालिको कम्पिटिसन एकदम हाई छ, कटलाइन चाहिँ अब 38 हुने सम्भावना रहेको छ है। हस् त धन्यवाद, 감사합니다।